नमस्कार, खलबल न्युज हेर्नका लागि बस्नुभएका दर्शक महानुभावहरूलाई देश तथा विदेशमा घटेका घटनाहरूको जानकारी गराउन म विशाल साथै सङ्घर्ष उपस्थित भइसकेका छौँ। मुख्य मुख्य शीर्षकहरूको साथमा खबरहरूको सिलसिला सुरु गरौँ।
बाघको छालासहित सशस्त्र प्रहरी जवान पक्राउ।
राष्ट्रिय अनुसन्धानका कर्मचारी घुससहित पक्राउ।
इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको शानदार प्रदर्शन।
सत्तासँग लगातार प्रश्न गर्दै आएको एनटिभीका संस्थापकमाथि विदेश यात्रामा प्रतिबन्ध।
सडक निर्माणको विरोध गरे 3 महिना कैद।
प्रदेश नम्बर 5 मा महिला तथा बालबालिका हिंसाका घटनामा वृद्धि।
उत्तर कोरियाले फेरि गर्यो छोटो दूरीका बलिस्टिक मिसाइल परीक्षण।
भाजपा नेता अरुण जेटली आइसियुमा।
अब सुन्नुहोस् पूरा खबर।
दार्चुलाको दुहु गाउँपालिका 3 तिमुरपाटा क्षेत्रबाट बाघको छालासहित प्रहरीले एक सशस्त्र प्रहरी जवानलाई पक्राउ गरेको छ। शुक्रबार राति नियमित गस्तीमा खटिएको प्रहरी टोलीले दुहु 2 हिकिलबाट खलङ्गा ल्याउँदै गरेको बाघको छालासहित सोही ठाउँका दीपक सिंह बडाललाई पक्राउ गरेको हो। प्रहरी चौकी ब्रह्मदेवले चेक जाँचको क्रममा बडालबाट 29 इन्च लामो तथा 10 इन्च चौडा छाला बरामद गरेको प्रहरी निरीक्षक रविन्द्र कटायतले जानकारी दिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका रूपन्देहीका अनुसन्धान सहायक वीरेन्द्र पाण्डेलाई घुस लिँदै गर्दा रङ्गेहात पक्राउ गरेको छ। टोलीले शुक्रबार साँझ बुटवल ट्राफिक चोकबाट घरायसी सामान भित्राउन सहज बनाइदिने भन्दै 3000 रुपियाँ घुस लिँदै गर्दा आयोगको टोलीले रङ्गेहात पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका प्रवक्ता सुरेश भूषालले पाण्डे सहित अन्य एकजना वीरेन्द्र बिर्मा पनि पक्राउ परेको बताए।
लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको सिजनको पहिलो खेलमा शानदार प्रदर्शन गरेको छ। गैराती भएको खेलमा नर्विचलाई 4-1 को अन्तरले पराजित गरेको छ।
भारतमा सत्तासँग लगातार प्रश्न गर्दै आएका सीमित सञ्चार माध्यममा पर्छ एनटिभी समाचार समूह। अधिकांश समाचार माध्यम पछिल्लो केही वर्षदेखि सत्ताको पक्ष पोषणमा लागेको आरोपका बीच एनटिभी सहित केही सञ्चार माध्यमहरूले सत्तासँग लगातार प्रश्न गर्दै आएका छन्। एनटिभी समाचार समूहका संस्थापक राधिका राय तथा प्रणय रायलाई भारत सरकारले विदेश यात्रा गर्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। यसको एनटिभीले एक वक्तव्य जारी गरेर आलोचना गरेको छ। सरकारले राधिका र प्रणयमाथि लगाएको रोक आधारभूत अधिकारको उल्लङ्घन गरेको वक्तव्यमा उल्लेख गरिएको छ।
प्रदेश नम्बर 2 सरकारले सडक निर्माण विस्तार वा सुधार गर्ने क्रममा विरोध गर्नेलाई 3 महिनासम्म कैद सजाय गर्ने भएको छ। प्रदेश सभाबाट पारित प्रादेशिक सडक निर्माण सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा लेखिए अनुसार सडक निर्माण गर्ने क्रममा अरू जग्गा पनि सरकारले प्रयोग गर्न सक्नेछ। यस क्रममा हुलहुज्जत बाधा विरोध गर्नेलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीमा महिला तथा बालबालिका सम्बन्धी अपराधका घटनामा वृद्धि हुँदै गएको छ। रूपन्देहीमा पछिल्लो 3 वर्षमा महिला तथा बालबालिकाको हिंसा तथा अपराधका घटनामा क्रमशः वृद्धि हुँदै गएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले उपलब्ध गराएको विगत 3 वर्षको तथ्याङ्कले जिल्लामा हरेक वर्ष अपराधका घटना वृद्धि हुने भएको देखाइएको छ।
उत्तर कोरियाले पुनः समुद्रमा दुईवटा क्षेप्यास्त्र परीक्षण गरेको छ। यो सहित उसले केही हप्ता यता गरेको पाँचौं परीक्षण हो। दक्षिण कोरियाली सेनाले शनिबार बिहान प्रक्षेपित क्षेप्यास्त्र छोटो दूरीका बलिस्टिक मिसाइल हुन सक्ने बताएको छ।
भारतका पूर्व वित्त मन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता अरुण जेटली बिरामी भएपछि अस्पताल भर्ना भएका छन्। दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्था एम्सको आइसियुमा राखेर उनको उपचार भइरहेको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि जेटलीलाई शनिबार बिहान अस्पतालमा भर्ना गरिएको हो। एम्स अस्पतालले विज्ञप्ति जारी गरी विभिन्न विभागका डाक्टरहरूको टोलीले उनको उपचार गरिरहेको जानकारी दिएको छ।
खबरहरूको सिलसिला जारी नै रहनेछ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोस् र यस्तै ताजा ताजा खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा गएर हाम्रो खलबल न्युजलाई फलो गरिदिनुहोस्। यस्तै ताजा ताजा खबरहरूको साथमा हामी भोलि नै उपस्थित हुनेछौँ। आजलाई पनि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।